सम्माननीय प्रधानमन्त्रीज्यू र चीनका महामहिम प्रधानमन्त्री ली छ्याङको बीचमा अत्यन्त सौहार्दपूर्ण रूपमा आज द्विपक्षीय वार्ता सम्पन्न भएको छ। यो वार्तामा द्विपक्षीय हितका विविध विषयहरूमा विस्तृत रूपमा छलफल भएको छ। खास गरी connectivity, industrial development, infrastructure development, medical cooperation, agriculture, trade, tourism, investment, science and technology, sports, disaster management, people to people contact, poverty alleviation लगायतका क्षेत्रमा थप सहयोग आदान प्रदान गर्ने विषयमा छलफल भएको छ। यो द्विपक्षीय वार्ताले नेपाल र चीन बीचको सम्बन्धलाई अझ उचाइमा लैजान योगदान पुगेको भन्ने लागेको छ। खास गरी द्विपक्षीय वार्ता सम्पन्न भइसकेपछि नेपाल र चीनका बीचमा 9वटा महत्त्वपूर्ण सहमति समझदारी पत्रमा हस्ताक्षर भएको छ। 1. टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान। 2. नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 3. नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान। 4. थर्मल्ली प्रोसेस्ड बफ्यालो मिट निर्यात सम्बन्धी प्रोटोकल। 5. विकास योजना सम्बन्धी समझदारी पत्र। 6. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 7. नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 8. स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र 9. नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुपबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र।